आजलाई भने गाउँबेसीको यात्रामा झापा जिल्ला खेलकुद विकास समितिको यो सुन्दर परिसरतर्फ डोर्याइरहेको छु। आज यहाँ झापा जिल्ला बक्सिङ सङ्घका अध्यक्ष युवराज खड्काको अध्यक्षतामा राष्ट्रिय रेफ्री जज तालिम सम्पन्न गरी 2082बाट 13 जनालाई प्रमाणपत्र वितरण गरिएको थियो। उक्त औपचारिक कार्यक्रमको प्रमुख आतिथ्य ग्रहण गर्नुभएको थियो झापा जिल्ला खेलकुद विकास समितिका अध्यक्ष भेषराज भण्डारी प्रशान्तले भने यसरी नै विशिष्ट आतिथ्य ग्रहण गर्नुभएको थियो भद्रपुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष बन्धु कार्कीज्यूले। र यसरी नै अतिथिहरूमा बक्सिङ सङ्घका प्रमुख सल्लाहकार राष्ट्रिय खेलाडी डिक बहादुर लिम्बू रहनुभएको थियो भने पूर्व बक्सिङ खेलाडी सञ्जय राई, दिलमान राई, उपाध्यक्ष दिनेश कुमार राय, बक्सिङ सङ्घका पदाधिकारीज्यूहरूको उपस्थितिमा यस कार्यक्रमलाई रमणीय वातावरणमा औपचारिक कार्यक्रम सञ्चालन गर्नुभएको थियो बक्सिङ सङ्घका सचिव तर्कराज राईले भने स्वागत मन्तव्य राख्नुभएको थियो सङ्घका अध्यक्ष युवराज खड्काले। र शुभकामना मन्तव्य राख्नेहरूमा पूर्व राष्ट्रिय खेलाडी डिक बहादुर लिम्बूज्यूले आजभोलि सबै विधाका खेलाडीहरूले राष्ट्रको शान मान र प्रतिष्ठालाई उच्च राख्दै विश्वभर नेपालको राष्ट्रिय झन्डा फहराएको एउटा शानदार अभिव्यक्ति दिनुभएको थियो। यसै गरी भद्रपुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष बन्धु कार्कीज्यूले शुभकामनाका भावहरू व्यक्त गर्ने क्रममा भद्रपुरको शान खेल क्षेत्रबाट नयाँ पहिचान भन्ने नाराका साथ भद्रपुर उदयमान यात्रामा खेल क्षेत्रबाट आफ्नो इतिहास रच्न अगाडि बढिरहेको र आगामी दिनहरूमा पनि भद्रपुर नगरपालिकाको तर्फबाट खेल क्षेत्रलाई सहयोग र सद्भाव प्रदान गर्ने शुभकामनाका भावहरू व्यक्त गर्नुभएको थियो। यसरी नै यस कार्यक्रमका प्रमुख अतिथि भेषराज भण्डारी प्रशान्तले भने खेल क्षेत्रबाट भद्रपुर नगरपालिका र भद्रपुरको मानव बस्तीको पुरानो इतिहासलाई पुनः उजागर गर्दै भद्रपुर नगरपालिका फेरि प्रगति र समृद्धिको पाटोमा अगाडि बढ्दै रहेको जानकारी गराउनुभयो। खेल क्षेत्रलाई नेपाल सरकारले सबै विधाका खेलाडीहरूलाई उत्साहजनक ढङ्गले सहभागी गराउन सफल भएमा समाजमा आजभोलि देखिएको विकृति र विसङ्गतिको अन्त्य हुने विषयलाई पनि जानकारी गराउनु भएको थियो। आउनुहोस्, यसरी रमणीय वातावरणमा अन्त्यमा कार्यक्रम सभ्य र भव्य रूपमा समापन गरिएको थियो।